नमस्कार दर्शक, आज हामी सरकार निर्वाचनको तयारीमा जुट्यो। अब निर्वाचन हुने पक्का भयो। हाम्रो देशमा फागुन 21 गते प्रतिसभाको निर्वाचनको लागि आज एउटा अध्यादेश जारी भएको छ। अध्यादेशले निर्वाचनको माहौल बनाएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशमा निर्वाचनको विकल्प छैन, निर्वाचनको लागि दलहरू तयार हुनैपर्छ। यसपटक जेनजी पुस्ताले पनि अब नयाँ दल खोल्ने र पार्टी बनाउने अनि के गर्ने, देशभरि चुनावी अभियानमा जुट्ने र उम्मेदवार तय गर्ने। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जेनजी पुस्ताको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। पुराना दलहरूले पनि नेतृत्व परिवर्तन नगर्ने किन, के कारणले, हामी यसबारेमा गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन सम्बन्धी अध्यादेश जारी गर्नुभयो। अब के हुन्छ त? मतदाता नामावली सङ्कलन गर्ने र नाम छुटेका युवाहरूलाई मतदानको व्यवस्था गर्ने, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, 18 वर्ष पुरा भएका युवाहरू सबैले मतदान गर्न पाउनुपर्छ। मतदाता नामावली नाम दर्ता गराउनु होला र निर्वाचनमा सबै सहभागी भएर सफल बनाउनुपर्छ र 20 वर्ष काटेकोले उम्मेदवार बन्न पाउनुपर्छ। अब त्यतातिर राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीले ध्यान दिनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा अब सम्बोधन गर्ने, भोलि साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने र उहाँले के के ल्याउँदै हुनुहुन्छ नयाँ एजेन्डा, के भन्नुहोला प्रधानमन्त्रीले? यस्तो अवस्थामा प्रधानमन्त्रीको सम्बोधन कस्तो होला? सबैको ध्यान प्रधानमन्त्रीको सम्बोधनतिर केन्द्रित भएको छ र प्रधानमन्त्री कार्कीको नेतृत्वको अन्तरिम सरकारले महत्त्वपूर्ण निर्णय गर्न थाल्यो। सार्वजनिक खर्च कटौती गर्नै पर्छ, अनुशासन कायम गर्नै पर्छ। वित्तीय अनुशासन आजको आवश्यकता हो र देशमा जनताको मन जित्ने गरी सरकारले काम गर्नुपर्छ। सरकार गम्भीर हुनुपर्छ र जनताका समस्यामा यतिखेर समाधानका लागि सरकारले जस्तो सुकै कदम पनि चाल्नुपर्छ। सांसद, राजनीतिक दल, पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज। त्यसैले म भन्छु, मन्त्रीहरूलाई पनि अब उद्घाटन बन्द गर्नुहोस्, अब जनताको लागि काम गर्नुहोस्, मन्त्रालयमा बस्नुहोस्, 18 घन्टा 20 घन्टा काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न हिम्मत गर्नुहोस्, खुट्टा नकमाउनुहोस्, जोसुकै किन नहोस्, ठुला ठुला नेता कर्मचारी हाम्रो देशमा लुट्नेहरू कसैलाई बाँकी नराख्नुहोस्। म भन्न चाहन्छु, यो जनताको माग हो। अत्यावश्यक खर्चहरू नगर्नुहोस्। हाम्रो देशमा प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सिर्जना नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, विशेषज्ञ सेवाको लागि स्थायी दरबन्दीको सट्टा परामर्श सेवा लिने, विकास आयोजनाहरूको बारेमा व्यापक रूपमा जहाँ जहाँ बढी खर्च भइराखेको छ त्यहाँ खर्च कटौती गर्ने र पूर्व तयारी नभएका कम महत्त्वका साना आयोजनाहरूलाई बजेट रोक्ने, उद्देश्यभन्दा बाहिर कम महत्त्वका क्षेत्रहरूमा अब बजेट कटौती गर्नै पर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पुरानो सामान प्रयोग गर्न प्रोत्साहन गर्ने र हाम्रो देशको अहिलेको अवस्थाको बारेमा हेर्नुहोस् है, गम्भीर हुनुपर्ने अवस्था किन छ भन्दाखेरि देशमा परिवर्तन भयो, जनजी पुस्ताहरू आए, उनीहरूले आमूल परिवर्तन गरे, देशको लागि भ्रष्टाचारले कारवाही गर्नुपर्छ भनेर युवाहरूले यसपटक साथ दिए र यो पुस्ताले जित्यो, जेनजी पुस्ताले। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म सरकारलाई भन्न चाहन्छु, सुशासन कायम गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नको लागि अझै धेरै काम गर्नुपर्ने छ। यो त सुरुवात मात्रै हो। र आज हामी प्रधानमन्त्रीले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई भेट्नु भएको छ। उहाँहरूको बिचमा के के भयो? सहमति, भेटवार्तामा महत्त्वपूर्ण सहमति भएको छ। प्रधानमन्त्रीलाई भेट्न बालेन शाह बालुवाटार पुग्नुभयो। के के भयो त कुराकानी र जेनजी आन्दोलनको समीक्षा, अबको बाटो, निर्वाचन लगायत विषयमा छलफल, जेनजी आन्दोलनमा दमन गर्ने र कारवाही गर्ने बालेनको माग, साँच्चीकै कारवाही गर्नै पर्छ। प्रधानमन्त्रीले अब कस्तो कदम चाल्नु होला? आन्दोलनमा दमन गर्नेलाई, नरसंहार मचाउनेलाई छोड्नु हुँदैन। हाम्रो देशमा त्यतातिर राज्य संयन्त्रको ध्यान जाओस्। र म अब जेनजी आन्दोलनको बारेमा कुरा गर्न चाहन्छु, यसको प्रभावको बारेमा कुरा गर्न चाहन्छु। जताततै यसको प्रभाव परेको छ। माओवादी केन्द्रले केन्द्रीय समिति विघटन गर्ने निर्णय गरिसक्यो। माओवादी केन्द्र विघटन भयो। अब प्रचण्ड माओवादीको अध्यक्ष नरहने, प्रचण्डको संयुक्तमा विशेष महाधिवेशन आज समिति गठन हुने, भोलि बस्ने केन्द्रीय समितिको बैठकले विशेष महाधिवेशनको मिति तोक्ने र प्रचण्ड नारायण श्रेष्ठ बीचमा कुरा मिलेन। अब के होला? नारायण श्रेष्ठले के माओवादी केन्द्र फुटाउन सक्नुहोला? नारायण श्रेष्ठले कार्यवाहक अध्यक्ष पद माग्नुभयो तर प्रचण्डले दिनु भएन। नारायण काजीलाई जनार्दनले साथ दिनुभयो तर प्रचण्डले किन नारायण श्रेष्ठलाई जिम्मेवारी दिन चाहनु भएन? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। महाधिवेशनमा र नेतृत्वको साँच्चीकै अहिलेको अवस्थामा माओवादीमा को आउन सक्छ नेतृत्वमा? प्रचण्डलाई चुनौती दिँदै आएका जनार्दन शर्माले सक्नुहोला प्रचण्डलाई हराउन? अब जनार्दन शर्माको माग पुरा भएको छ। अब फेरि प्रचण्डले जितेर अध्यक्ष बन्नुभयो भने जनार्दन शर्माले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। माओवादी पार्टीभित्र द्वन्द्व र विवादहरू सुरु भएको छ। नारायण श्रेष्ठ जनार्दन शर्मा प्रचण्डको विरुद्ध अब उभिने तयारीमा हुनुहुन्छ। यो त भविष्यले नै देखाउँछ, प्रचण्डले मात्रै होइन। आज नेपाल कम्युनिस्ट पार्टी समाजवादीको कुरा गर्न चाहन्छु, नयाँ शक्तिको कुरा गर्न चाहन्छु, अन्य सानातिना पार्टीको कुरा गर्न चाहन्छु र बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षबाट उहाँले किन राजीनामा दिनुभयो, किन पद त्याग्नुभयो? डाक्टर बाबुराम भट्टराईले यसको पछाडिको कारण के हुन सक्छ? केन्द्रीय समिति भङ्ग गरेर फागुनमा विशेष महाधिवेशन जाने र प्रचण्ड र बाबुरामको कुरा गरिरहँदाखेरि हाम्रो देशमा अन्य पार्टीभित्र पनि त्यस्तै समस्या छ। पार्टीभित्र सङ्गठन कमजोर छ, नेतृत्व कमजोर छ, अनि नेताहरू आफू खुसी निर्णय गर्न थालेका छन्। विशेष महाधिवेशन जताततै पार्टीको एजेन्डा बनेको छ। नेपाली काङ्ग्रेसमा पनि विशेष महाधिवेशनले अब व्यापक रूपमा चाहिँ बहस केन्द्रित गरेको छ र काङ्ग्रेसमा विशेष महाधिवेशनको विषय पेचिलो बनेको छ। सभापति शेरबहादुर देउवा अझै पनि पद छाड्न तयार हुनु भएन। देउवा गुटका नेताहरूले विशेष महाधिवेशनको विपक्षमा आफूलाई उभ्याएका छन्, तर महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा जसरी भए पनि शेरबहादुर देउवालाई तत्काल हटाउनु पर्ने पक्षमा हुनुहुन्छ। विशेष महाधिवेशन नभए हस्ताक्षर गरेर भए पनि शेरबहादुर देउवालाई हटाउने, 40% पुर्याउने गगन विश्वले अब के गर्लान् त? शेरबहादुर देउवालाई हटाउन सक्नुहोला? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। पार्टीभित्रको द्वन्द्वको कुरा गर्दा सानातिना सबै पार्टीमा समस्या छ। कुनै पनि पार्टी यतिखेर विवाद रहेको छैन। नेतृत्व लिएर व्यापक रूपमा द्वन्द्व छ, मतभेदहरू छ। काङ्ग्रेसमा छ, एमालेमा छ, माओवादी छ। पुराना नेताहरूले नेतृत्व छोड्नुपर्छ। एमालेमा केपी शर्मा ओलीलाई नेतृत्व छोड्नको लागि कसैले पनि भन्न सकेका छैनन्। एमालेका नेताहरू भन्छन् अझै पनि ओलीको विकल्प छैन। एमाले किन नेतृत्व परिवर्तन गर्न चाहँदैन? जेनजी पुस्ताको मागलाई एमाले किन सम्बोधन गर्न चाहेन? यसको पछाडिको कारण के हुन सक्छ? एमाले पार्टी अब कसरी अगाडि बढ्ला? काङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प शेखर कोइराला हुन सक्नुहुन्छ? त्यो सम्भव छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा के के भयो, त्यहाँ पनि रवि लामिछानेको विकल्प नखोज्ने र रवि लामिछानेलाई नै नेतृत्वमा राखेर जाने र रवि लामिछानेको विकल्प खोज्न नहुने पार्टीको निर्णय। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा के के भयो त? पार्टी सभापति रवि लामिछानेलाई नै सभापतिकै रूपमा अगाडि बढाउने, उहाँको विकल्प नखोज्ने पार्टीको निर्णय बाहिर आउँदैछ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न।